विगत एक दशकदेखि नेपालमा बढ्दो उपभोक्ता उत्पादनमध्ये कफी पनि एक हो। संसारले प्रति वर्ष लगभग 11 मिलियन टन कफी उत्पादन गर्छ र लगभग त्यति नै खपत गर्छ। विश्वभर यसको हरेक वर्ष करिब 31 अर्ब डलरको व्यापार हुन्छ। अर्ग्यानिक कफी उब्जाउने सबैभन्दा छिटो तरिका जङ्गल काट्नु हो। But is there any other way as well?
स्टार्टमा चाहिँ हामीले के गर्यौँ भने जति पनि यहाँनिर यो ठाउँमा भएको रुखपातहरू काट्यो, काटेर चाहिँ चिल्लो डाँडा जस्तो बनायो। अब हामीलाई थाहा थिएन रुखै चाहिन्छ, जङ्गलै चाहिन्छ कफीलाई भन्ने कुराहरू।
के इलामको पहाडी क्षेत्रमा कफी खेती गर्न सम्भव छ?
वार्षिक मौसम परिवर्तन भइरहेछ। अब कहिलेकाहीँ चाहिँ जाडो महिनामा अत्याधिक जाडो हुने, अब पोहोरको मौसम त्यो भएको कारणले गर्दा, पोहोर होइन परारको मौसम चाहिँ अलिक बढी मऱ्यो हाम्रो यहाँनिर चाहिँ।
आउनुहोस् इलाम नेपालको कफी फार्ममा गएर हेरौँ। आज हामी समुद्र सतहबाट 1350 मिटर उचाइमा इलामको कफी फार्ममा छौँ। महेन्द्र फार्मका प्रबन्धक हुन् र उहाँ विगत 8 वर्षदेखि त्यहाँ कार्यरत थिए।
हामीले सुरुवातमा चाहिँ कफी चाहिँ यहाँनिर लगभग 16देखि 18 हजारको चाहिँ हाराहारीमा रोपेको थियौँ। त्यो बिचमा चाहिँ के भयो भने कति जग्गाहरू चाहिँ चिस्यान बसिरहने, चिसो जग्गामा कफी हुँदैन। चिसो भन्दा पनि कस्तो भने अब सिमसार जस्तो क्षेत्रहरू धेरै हुन्छ होइन, त्यस्तो ठाउँमा पनि नहुने रहेछ कफी चाहिँ। हामीले रोपेको 3 वर्ष पछाडिदेखि कति ठाउँ चाहिँ होइन धेरै कफीहरू मऱ्यो, त्यो छारीको कारणले पनि मऱ्यो।
त्यो यसलाई चाहिँ अब शीतले एकदम बढी खाने भनौँ न। अब यो त एक दिन दुई दिन शीतले खुल्लामा भेटायो भने छापछुपै नै लान्छ। र अनि यो दानातिर पनि भनौँ शीतले भेटाएपछि दागी लाग्ने, त्यो दागी लागेको कफीलाई चाहिँ पल्पिङ गर्दा पनि दागी नै देखिने क्या, त्यो भएपछि खासै राम्रो भएन।
कफी बगानको सुरुका केही वर्षहरूमा उनीहरूले उत्पादनमा धेरै समस्याहरूका सामना गरे। गाउँका केही परिवारको आम्दानीको मुख्य स्रोत कफी फार्म नै थियो र उनीहरूले वृक्षारोपण सफल बनाउन कडा मेहनत गरिरहेका थिए।
कफी यसको गोबर चाहिँ हामी खेतमा लान्छौँ होइन, तर यो गोबर पनि अब काँचो होइन, आलो आलै चाहिँ होइन, अब यसलाई राख्नुपर्ने हुन्छ। जस्तो कि यहाँ पल्टाइरहेको छ नि, त्यसरी ल पल्टाएर यसलाई पकाउनु, कालो हुनुपर्छ, पाकेको हुनुपर्छ होइन। अनि अन्तिम सिजन यो विन्टरको सिजन भनेको यो जाडो मौसमको सिजन भनेको हामीले भदौमै लाउनु पर्ने हुन्छ, मल्चिङ भन्छ त्यसलाई चाहिँ होइन। अहिले चाहिँ त्यही मल पकाउनुको लागि हामीले पल्टी गर्दैछौँ भनौँ न।
अर्ग्यानिक कफी बनाउनुको लागि मल सबैभन्दा महत्त्वपूर्ण सामग्री हो। जलवायु परिवर्तनका कारण उत्पादनमा केही समस्या देखिएको छ।
फाटाफुटा अब कोही कोही बेला चाहिँ कहिलेकाहीँ चाहिँ क्लाइमेट पनि भत्तै चेन्ज भइदिने होइन, धेरै चिसो हुने, कोही बेला अब अलिकति तापक्रम बढी नै हुने, त्यस्तो कारणले तलमाथि तलमाथि हुँदै अब भने जस्तो आम्दानी चाहिँ लिनु पाएनौँ। कहिलेकाहीँ कुनै वर्ष भत्तै राम्रै दिने, कुनै वर्ष घटेर अलिक तलै आउने, त्यस्तो भइरहेछ। कति चाहिँ अब हाम्रो क्लाइमेट यो इलामको अलिकति बेग्लै छ, अन्य अरू ठाउँमा अलिक अर्कै छ। जस्तो यहाँनिर यहीँ उत्पादन भएको नर्सरीहरू चाहिँ हामीले राख्यौँ भने यही ठाउँमा चाहिँ राम्रो हुन्छ। अब पहिला पहिला नुवाकोटतिरबाट ल्यायौँ, अलिकति त्यहाँको बिरुवा चाहिँ त्यहाँको क्लाइमेट र यहाँको नमिल्ने, अनि बिरुवामा धेरै रोगहरू आउने, समस्याहरू आउने, मर्ने त्यो समस्या आयो। अनि हामीले 2 वर्ष भयो, यो 2 होइन 3 वर्ष भयो भनौँ न, 3 वर्ष भयो होला यहीँ उत्पादन भएको नर्सरीहरू चाहिँ रोप्दैछु। सक्सेस पनि भइरहेको छ यो चाहिँ।
पछिल्ला केही वर्षमा फार्मले बिस्तारै कफी उत्पादन बढाएको छ। महेन्द्र र उनका सहकर्मीहरू विगतमा लागू नगरिएका कफी खेती अभ्यासहरू लागू गर्न सक्दो प्रयास गरिरहेका छन्, तर बिरुवाको भविष्य समयले बताउनेछ।
जस्तो यो रुख भएर फल्ने चिजहरू होइन, बिरुवाहरू हुन्छ नि, यसरी चाहिँ लाइयो भने, लाइयो त कि अब लाउनै आवश्यकता हो, तर ठुलो रुख भएर फल्ने चिजहरू रोप्यो भने चाहिँ डबल आम्दान, कफीबाट एउटा आम्दान भइगयो, यो फलेर बेच्ने आम्दान फाल्टो दुईवटा आम्दान हुन्छ।
ज्ञानको कमीका कारण नेपालका कृषकहरू पछाडि पर्दै गएका छन्।
बाहिरको बोक्रा फरकै भयो यो यस्तो खोस्टा होइन, सेम भटमासको उयो जस्तो हौ, भित्रको मात्रै खाने।
अनि यहाँ फिकलमा कृषकहरू काम गर्दै सिकिरहेका थिए।
अब सम्पूर्ण ज्ञान नभएपछि मैले अघि क्लाइमेटको कुरा पनि गरेँ होइन, क्लाइमेट भयो अनि अलिक फरक किसिमले रोप्नुपर्ने रहेछ। हाम्रो चाहिँ 12 बाई 12 को चाहिँ होल खन्थ्यौँ, खाडाल खन्थ्यौँ, त्यो पनि जारोले होइन। अनि कफीको जरा चाहिँ एकदम कमजोरी खालको हुन्छ, हाम्रो कपालहरू जस्तै मसिनो। अनि त्यो जुन होल खनेको ठाउँमा चाहिँ त्यो हामीले चाहिँ झम्पलले खनेको थियौँ पहिलो वर्ष चाहिँ। त्यसले चाहिँ त्यो माटो निकाल्दा चाहिँ साइडको माटोहरू चाहिँ अलिक चाम्रो बनाउँदो रहेछ। त्यो कारणले पनि कफीहरू धेरै मऱ्यो। अनि त्यो पानी पनि अलिक धेरै जमिने त्यसरी गर्दाखेरि चाहिँ। नर्मल तरिकाले रोप्दाखेरि कसै 5 फुट 4 फुट होइन 3 फुटमा पनि रोपिएको देखिन्छ। तर यहाँनिर चाहिँ हाम्रो चाहिँ त्यो कतिको डिस्टेन्समा रोप्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले दिनुभएको। जस्तो अहिले हामीले यहाँनिर 7 बाई 7 मा रोपेको छौँ होइन। यसो गर्दाखेरि चाहिँ कफीले कफीलाई पनि डिस्टर्ब गर्नु पाएन, अनि कफी बगानमा काम गर्नु पनि सजिलो भयो। सुक्खा हुने भनेको चाहिँ तपाईँको यो चिसो महिनामा हो, अनि चिसो महिनामै हुन्छ, सुक्खा पनि लागिन्छ मेन समस्या चाहिँ। त्यो समस्यामा चाहिँ हामीले सिँचाइ गर्नु चाहिँ अलिकति त्यो कुरालाई पनि जान्नुपर्ने हुन्छ। जस्तो कि चिसो मौसम धेरै ढुस्स लागेको बेलामा पानीहरू नछोड्ने होइन, सकेसम्म चाहिँ हामीले फेद फेदमै पानी लगेर लगाइदिने। अनि त्यही भएर अलिकति अन्तर हुँदो रहेछ यो चाहिँ ठाउँले गर्दा पनि। 3-4 वर्ष भएपछि चाहिँ अलिकति हाइट पनि त्यसको लामो हुन्छ, त्यस पछाडि चाहिँ अघिको समय जस्तो चाहिँ मेहनत लाग्दैन। बिचमा सिन्धुपाल्चोकको एकजना म्याडम आउनुभएको थियो, मान्डु भन्ने, उहाँ चाहिँ टेक्निसियनै हुन्छ कफीको होइन, अहिले कफी बोर्डको के ठुलै मान्छे होला। उहाँले हामीलाई आएर कामहरू सिकाउनु भयो। अनि त्यस पछाडि हामी तालिममा पनि गयौँ, लगभग एक हप्ताको तालिममा गयौँ। अनि त्यो तालिममा जाँदा चाहिँ फार्महरू पनि लानुभयो, कफी फार्महरू हामीलाई। त्यो कफी फार्महरूमा जाँदाखेरि चाहिँ हामीले चाहिँ के अनुभव गऱ्यौँ भने सेटको चाहिँ मुख्य कुरो सेट रहेछ, त्यस पछाडि मल काँडछट्टाहरू पनि आवश्यकता पर्दो रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट सिक्यौँ होइन। अनि त्यो कुराहरू चाहिँ अहिले हामीले यहाँ पनि लागू गरिरहेको छौँ।
इलामको पहाडी क्षेत्रमा सफल कफी खेतीको लागि हामीले सबै आवश्यक चरणहरू सावधानपूर्वक पालना गर्नु पर्दो रहेछ। तल्लो उचाइमा उब्जाएको कफीको तुलनामा उच्च उचाइमा उब्जाएको कफी जटिल स्वादका साथ राम्रो गुणस्तरको हुन्छ। स्वाद र गुणस्तरमा भिन्नता दुईवटा कारणले हुन्छ, पानी र तापक्रम।
एउटा बोटले नर्मली दिने भनेको चाहिँ 5 केजी हो होइन, कम्तीमा, धेरैमा त तपाईँको 7 देखि 8 केजी फल्छ। एउटा जुन उमेर पुगेको बोट हुन्छ त्यसले त्योभन्दा बढी पनि दिनु सक्छ होइन। हुन्छ। यहाँको कफी चाहिँ कम्ती तर क्वालिटी चाहिँ एकदम राम्रो क्या, चिसोमा चिसो भयो नि त तपाईँको नर्मल अलिकति तल 700 मिटर भयो होइन, त्यस्तोमा फलेको कफीहरू चाहिँ तपाईँको एउटा बोटले चाहिँ 8 केजी दिन्छ, तर त्यो क्वालिटी राम्रो हुँदैन। अब त्यही बोटले त्यही बिरुवाले यहाँनिर चाहिँ 7 केजी फल्ने तलको कफीको बिरुवाले चाहिँ होइन यहाँनिर चाहिँ तपाईँको धेरै फलेको भनेको त्यही 4 केजी, तर त्यसको चाहिँ राम्रो हुन्छ भनौँ न, क्वालिटीमा चाहिँ राम्रो हुन्छ।
मतलब क्वालिटी चाहिँ राम्रो। उच्च उचाइको उत्पादनमा केही चुनौतीहरू छन्, तर पछिको पुरस्कारसँग मेल खाँदैन। फार्ममा उत्पादन हुने सबै कफी हिमालयन जाभामा जाँदो रहेछ, जुन नेपालको उत्कृष्ट क्याफेहरूमध्ये एक हो।
300 रोपनी जग्गाभित्र चाहिँ अलिकति कामदारहरूको चाहिँ अलिक धेरै आवश्यकता पर्ने। अब बर्खाको टाइममा चाहिँ घाँसहरू धेरै आउने भएको कारणले गर्दाखेरि अलिक हामीलाई चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ धेरै नै आवश्यकता पर्ने। अहिले चाहिँ हामीसँग लगभग 25-30 जना चाहिँ काम गर्ने मान्छेहरू छ होइन, उनीहरूले दैनिक काम पाइरहनु भएको छ। पहिला जस्तो बेरोजगारी हुनुहुन्न। अहिले पनि अब धेरैजना चाहिँ हाम्रो कम्पनीमा चाहिँ गाउँको साथीहरू आउनुहुन्छ भनौँ न, यहाँ फार्ममा काम गर्नु आउने जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै कुरा चाहिँ ज्ञान भएको छ। गाउँमा पनि अब कफी चाहिँ रोप्नु सकिने रहेछ, हामीले खेती गर्नु नसक्ने ठाउँमा पनि कफी लाएर चाहिँ आम्दानी लिनु सकिने रहेछ भन्ने, जस्तो कि खेरो गएको जग्गाहरू होइन, त्यस्तो ठाउँहरूमा चाहिँ अब खेती गर्नु सकिँदैन नि त, सब्जीहरू लगाउनु सकिँदैन, त्यस्तो ठाउँमा चाहिँ अब कफी रोपेर पनि हामीले आम्दानी लिनु सकिन्छ भन्ने एउटा ज्ञान भएको छ होइन। उनीहरूले चाहिँ त्यो कुराहरू बुझेको छ।
हजुर।
यो वर्ष चाहिँ अहिलेसम्मको सबैभन्दा राम्रो भन्नुपर्छ। फल सँगसँगै उसले लगभग साइडबाट दिनु थालेको छ। अनि अब यो चिसो ठाउँमा नै भएको कारण यत्रो वर्षपछि यहाँको क्लाइमेट पनि कफीले चाहिँ लिइसक्यो भनौँ न। अब चाहिँ उनीहरू चाहिँ यहाँको वातावरणमा चाहिँ लगभग परिपक्व भइसक्यो। अनि आगामी दिनमा अब चाहिँ राम्रै दिन्छ भन्ने आश गरेको छौँ।